ग्लोबल टी20 आज राति 12:45 बजेबाट सुरु हुनेछ। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरीले भने खेल गुमाउने भएका छन्, तर सन्दिप लामिछाने भने आज पहिलो खेल खेल्ने भएका छन्। सन्दिप लामिछाने 21 तारिकमा नै ग्लोबल टी20 खेल्न क्यानाडा पुगिसकेका थिए। नेपालका कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले भने क्यानाडाको भिसा पाएका छैनन्। उनी ग्लोबल टी20को सुरुवाती खेल भने गुमाउने भएका छन्। सन्दिप लामिछाने ग्लोबल टी20 चौथोचोटि खेल्दैछन् भने दिपेन्द्र सिंह ऐरी तेस्रोचोटि खेल्दैछन् भने रोहित पौडेल पहिलोचोटि खेल्दैछन्। सन्दिप लामिछाने प्लेइङ 11मा समावेश हुने नै छन्, किनभने स्पिनर खेलाडीको आवश्यक रहन्छ। दिपेन्द्र सिंह ऐरी अलराउन्डर भएको हुनाले पनि टिम प्लेइङ 11मा पर्ने सम्भावना बढी देखिएको छ। त्यति खासै चर्चित खेलाडी नभए पनि अन्तर्राष्ट्रिय क्रिकेट जगतमा चर्चित भएका हुनाले पनि रोहित पौडेललाई प्लेइङ 11मा राख्ने सम्भावना बढी देखिएको छ। के आज रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी खेल्लान् त? तपाईँलाई के लाग्छ?